हेलो हेलो नमस्ते सबैजनालाई। म तपाईहरुको सामु अर्को एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट र सब्स्क्राइब गर्नुहोला। ल भिडियो राम्रो लागे राम्रो छ वा नराम्रो छ कमेन्टमा बताउनुहोला। यदि तपाईले 1,50,000 पैसा छ तपाईसँग, 1,50,000 पैसा चाहिँ हजुरहरूसँग छ, त्यो 1,50,000 पैसा चाहिँ तपाईले आइफोन किन्दाखेरि कस्तो हुन्छ? त्यो 1,50,000लाई चाहिँ तपाईले भैँसी किन्दा, उदाहरणको लागि एउटा भैँसी दिएको छु मैले, भैँसी किन्दा कस्तो हुन्छ भनेर मैले एउटा भिडियो लिएर आएको छु। यदि तपाईले आइफोन 1,50,000 किन्नुभयो भने जुन आइफोन एक वर्षपछि, जुन आइफोन चाहिँ तपाईहरुको एक वर्षपछि चाहिँ 1,50,000 किनेको आइफोन चाहिँ एक वर्षपछि चाहिँ तपाईहरुको 1,50,000को मूल्यमा तपाईले बेच्नु पर्यो भने चाहिँ त्यो आइफोन चाहिँ तपाईहरुको 50,000, मिनिमम 50,000 मूल्यमा आइपुग्छ। 1,50,000को 50,000 मूल्यमा आइपुग्छ भने यदि तपाईले 1,50,000को भैँसी किन्नुभयो भने त्यसले चाहिँ दैनिक तपाईलाई चाहिँ 10 लिटर वा 5 लिटर दुध दिन्छ। 5 लिटरदेखि 7 लिटरसम्म वा 10 लिटरसम्म दुध दिने एउटा भैँसी आउँछ। त्यसले चाहिँ तपाईले एक वर्षमा दुध पनि खान पाउनुभयो वा दुध बेच्नु पनि पाउनुभयो। अनि अर्को चाहिँ तपाईहरुको एक वर्षपछि त्यसले चाहिँ पाडा वा पाडी, भैँसीले चाहिँ पाडा वा पाडी पाएर चाहिँ बच्चा पाएर चाहिँ त्यसले चाहिँ फेरि अर्को उत्पादन गर्ने भयो। तपाईको 1,50,000को भैँसी त छँदैछ, अर्को पाडा पाएपछि त्यसले त्यसको चाहिँ अर्को पनि उत्पादन हुने भयो। एक त तपाईले भैँसीबाट दुध बेचेर एक वर्षसम्म फाइदा भयो, अर्को पाडा पाएर पाडा बेचेर वा पाडा ठुलो बनाएर अर्को बनाएर बेच्दाखेरि चाहिँ एकदम राम्रो हुने भयो। त्यही भएर तपाईहरुले आइफोन किन्दाखेरि, विलासिताको वस्तु किन्दाखेरि चाहिँ तपाईहरुको जुन वस्तुको मूल्य घट्दै जान्छ र तपाईहरुले व्यवसाय ढङ्गले कुनै पनि चिज किन्नुभयो भने त्यस वस्तुको मूल्य चाहिँ बढ्दै जान्छ। जस्तै अब भैँसी भयो, अरू अरू अब ब्याङ्क ब्यालेन्स भयो, अनि तपाईको सेयरमा भयो, म्युचुअल फन्डमा भयो, त्यस्तो कुरामा चाहिँ बढ्दै जान्छ भन्न खोजेको। यो भिडियो कस्तो लाग्यो कमेन्टद्वारा प्रतिक्रिया दिनुहोला। हस्त नमस्ते।